धेरै खुसी छु। म आजसम्म कुनै उसमा पनि म आफ्ना आफन्तमा पनि कहीँ नगएर यो ठाउँमा आउन पाउँदाखेरि, यो ठाउँ यस्तो सुविधा पाउन पाउँदाखेरि म त भगवान्कै काखमा छु। जब गङ्गाजल गौमाताको मूत्र पनि त्यति पवित्र हुने थिएन होला, गुरुको मन त्यति पवित्र मन भेटाएँ, ज्योति पानी पनि त्यति पवित्र हुँदैन होला, बरु त्यति पवित्र गुरुको मन भेटाएँ। यसमा म धेरै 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 खुसी, एकदमै खुसी छु म त।
के हामी पैसा नभए चाहिँ हामी त्यसै मर्ने, हामीले उपचार पाउँदैनौँ। र हाम्रो गुरुदेवले हामीलाई भन्नुभएको छ, पैसा नभए पनि तपाईँ आउनुहोस्, तपाईँको उपचार म गर्छु भन्नुभएको छ। म यसमा एकदम खुसी छु।
चाहिँ एकदमै राम्रो भइराखेको छ यहाँ चाहिँ। अब यहाँ आइकन चाहिँ अहिले अब नानीहरूलाई पनि ठिक भइरहेछ, मेरो बुढीलाई पनि ठिक भइरहेछ। अब अन्त गएर उपचार गरेर पनि मन्त्र पनि पाइएको थिएन यस्तो। अब उपचार गरेर राम्रो भए पनि अब यहाँ आएपछि गुरुजीले 6-7 कति 7-8वटा मन्त्र पाइसक्यो।
तपाईको टिभी
हाम्रो टिभी,
हामी सबैको टिभी, सारा नेपालीको टिभी, यो हो यो हो यो हो यो हो, जय होस् जय होस् टिभी।
जय होस् टिभीको विशेष कार्यक्रमको प्रतीक्षामा बस्नुभएका आदरणीय दर्शक महानुभावमा म कार्यक्रम सञ्चालिका भगवती आचार्यको तर्फबाट नमस्कार। दर्शकवृन्द, तपाईँहरू अहिले जय होस् टिभी प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। विभिन्न ठाउँमा गएर गरिने संवादका कुराकानीलाई हामीले जय होस् टिभी मार्फत तपाईँमा जस्ताको तस्तै जोड्ने गरेका छौँ। आज पनि हामी जय होस् टिभीको केन्द्रीय कार्यालयमा विभिन्न समस्या भोगेर जय होस् टिभीको कार्यालयमा आउनुभएका भक्तजनसँगका संवादका कुराकानीहरू तपाईँमा जोड्ने ठुलो कोसिस गरेकी छु। 5 वर्षको उमेरदेखि कम पाएका माता अनि पिता र घर परिवारमा कुल देवता बिग्रेर विभिन्न समस्याहरू आइपरेपछि समस्याको खोजीमा विभिन्न ठाउँमा भौतारिएर जाँदा पनि समस्या समाधान नभइसकेपछि जय होस् टिभीको कार्यालयमा आइपुग्नुभएका भक्तजनहरूसँगका संवादका कुराकानीहरू तपाईँमा जोड्ने ठुलो कोसिस गरेकी छु। धेरै भूमिका नबाँधिकन सिधै जान्छु भक्तजनतर्फ। हजुरलाई स्वागत छ जय होस् टिभीमा।
हस्, जय होस्, नमस्ते।
हजुरको शुभ नाम?
मेरो कुमार खड्का।
कहाँदेखि आउनुभयो?
म हाल मेरो घर चाहिँ तामाकोशी गाउँपालिका, दोलखा तामाकोशी गाउँपालिका, हालै भक्तपुरबाट।
हजुर, अहिले केमा व्यस्त हुनुहुन्छ सर?
अहिले व्यस्त त अब यस्तै परिवारहरूको भन्ने सानो व्यवसायहरू छ, अनि त्यही परिवार पाले बसे त्यस्तै छ।
हजुर, जय होस् टिभीको कार्यालयमा जोडिनुको हजुरको मुख्य कारण चाहिँ के होला?
मुख्य कारण चाहिँ हाम्रो अब मेरो श्रीमती पनि बिमारी, अब नानी बच्चाहरू पनि एकदम बिमारी नै बिमारी भइराख्ने, अनि त्यसले गर्दाखेरि हामीले युट्युब मार्फतबाट चाहिँ देखेर त्यो हेऱ्यौँ।
हजुर
हेरिसकेपछि चाहिँ अब हामीलाई मन पर्यो।
हजुर,
मन परेर अब त्यो ठाउँमा गएपछि त केही हाम्रो केही उद्धार हुन्छ कि, हामी जताततै घुम्यौँ, जहाँ अब जाने ठाउँ जति घुमिसकेर लास्ट अन्तिममा हाम्रो चाहिँ अब त्यो भगवान्ले नै जुराइदिनु भयो होला, यहाँ गएपछि हुन्छ कि भनेर चाहिँ यहाँ आइयो। यहाँ आइकन अहिले धेरै राम्रो भएको छ भनौँ।
भगवानका प्यारा भक्तजन, ढुङ्गा खोज्दा देउता मिले भने जस्तै युट्युब च्यानल हेर्दै जाँदा जय होस् टिभी च्यानल भेटेँ। जय होस् टिभी च्यानल हेरिसकेपछि मेरो परिवारमा भएका विभिन्न समस्यासँग मेल खान गयो। धेरै ठाउँमा धाउँदा धाउँदा वाक्क दिक्क भएर अब त मरिन्छ क्या हो, कहीँ पनि जाँदैनौँ, अब हामी जाने ठाउँ कहीँ छैन भनेर बसेका थियौँ। जब जय होस् टिभीमा गुरु हरिबोराज्यूले बोल्नुभएका यी अमृतमय वाणीका शब्दहरू सुन्दाखेरि कता कता आफ्नो रोग सुन्दा सुन्दै पनि समस्या समाधान भएको अनुभव भयो। उक्त अनुभवलाई मध्यनजर राख्दै हामी जय होस् टिभीको कार्यालयसम्म जोडिएका छौँ भनेका कुराकानीसम्म तपाईँसँग संवादको कुराकानी जोडिरहेको छु। घर परिवारमा भएका समस्याहरू मोटामोटी चाहिँ के हुन् बताइदिनुहोस् न।
घर परिवारमा भनेको समस्या त अब हाम्रो मेरो मेन भनेको मेरो श्रीमतीबाटै चाहिँ अब समस्या हो होइन। उसलाई चाहिँ अब बाल्यकालदेखि नै उसलाई अब छोप्ने काम नै त्यस्तो हुँदो रहेछ। अब उतै माइतीदेखि नै उपचार गर्दै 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 आउनु भएको पनि रहेछ। अब माइती पक्षबाट गर्दाखेरि पनि केही सिप नलागेर अब लास्टमा चाहिँ अब मसँग भेट भयो। भेट भइसकेपछि त्यस्तै हाम्रो अब विवाह भइसक्यो। विवाह भएर आउँदाखेरि मैले धेरै खर्च गरेँ।
धेरै ठाउँमा उपचार गरेँ, धेरै अब बोका भालेहरू धेरै काट्यो, धेरै ठाउँमा उपचार गरेँ। काहीँ कसैले के भन्छ कसैले के भन्छ, अब आफ्नो त बाँच्छ कि भनेपछि धेरै उपचारतिर अब आफ्नो विश्वासपट्टि जाने हो। त्यो कसैले बोकाले भन्छ, कसैले भालेले भन्छ, त्यो पनि लग्यो, पूजा गर्यो। गर्दा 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 केही पनि काहीँ गएर पनि अब 2-4 महिना सन्चो भए जस्तो हुन्थ्यो, त्यहाँबाट फेरि बल्झिहाल्ने क्या। अनि त्यस्तो भइसकेपछि पछि अब म विदेशतिर अब ऋण लाग्यो, उपचार गर्दा गर्दा ऋण लाग्यो, म विदेश लागेँ। विदेश लागिसकेपछि अनि पछि श्रीमतीलाई पनि काठमाडौँतिर लिएर आयो। एकदम हामी जता गए पनि हुँदैन, जता गए पनि हुँदैन, अब चाहिँ हामी केही नगर्ने भनेर मेरो श्रीमती विदेश जाने, अब म यसै भएन उसै भएन, म अब विदेशतिर जान्छु भनेर ठिक पनि परेको थिएँ एकचोटि। अनि हामीले कहाँबाट कहाँबाट यो युट्युबबाट च्यानलबाट चाहिँ ठ्याक्कै यो हरिबोरा गुरुज्यू हरिबोराज्यूको चाहिँ हेर्दा हेर्दै हामीले यस्तो अब कुराहरू मन पर्यो, हामीले अब त्यहाँ गएर चाहिँ हुन्छ कि भन्ने सोचेर चाहिँ अनि हामी अब एकचोटि त्यहाँ जाउँ, त्यहाँबाट पनि भएन भने लास्टमा अब केही सिप लाग्दैन। अब मेरो बुढीले चाहिँ भनेको थियो अब लास्टमा केही भएन, त्यहाँ गएर नि भएन भने अब सबै पेट्रोल हालिदिने, छर्किने, ऊ गर्ने, कति खर्च गर्ने, कति कम ऊ गर्ने, अब जहाँ जाँदा पनि हुँदैन। अब बच्चा बालबच्चालाई पनि अब फेरि अब मेरो छोरी ठुलो छोरीलाई पनि त्यस्तै भइदियो, कान्छी छोरीलाई पनि त्यस्तै भयो।
परिवार सम्पूर्ण काममा?
छोरी दुईवटा छोरी, अब छोरो त सानै छ, अनि बेला बेलामा मलाई पनि त्यस्तो दुःख दिन्थ्यो। अनि छोरीहरू दुइटै त्यस्तै, अब छोरीहरूलाई उपचार गर्ने कि मम्मीलाई पो उपचार गर्ने कि दिक्कवाक भएको। अहिले जस अब यो जयस टिभीमा हामी सदस्य भएर जोडिएदेखिबाट चाहिँ अहिले चाहिँ अब राम्रो भएको छ अहिलेसम्म चाहिँ।
जय होस् टिभीमा जोडिनु भएको कति भयो?
हामी लगभग 5-6 महिना मात्र हुँदैछ।
जय होस् टिभीको कार्यालयमा आजीवन सदस्य बनिसकेपछि पाउने सुविधाहरू चाहिँ के के छन्?
सदस्य यहाँको जयस टिभीको चाहिँ सदस्य बनिसकेपछि चाहिँ तपाईँहरू के छ भने अब हामीले पाइराखेको सुविधा चाहिँ अब महिनामा दबाई फ्री छ, उपचार फ्री छ।
अनाथ वृद्ध असहाय सबैलाई सहयोग गर्दैछौ घरको घरमा गई गुरुदेवको मन। अनाथ वृद्ध असहाय सबैलाई सहयोग गर्छौ सबैको घरमा गई गुरुदेवको मन।
दबाई चाहिँ अब होइन मेरो परिवारमा यस्तो भयो भनेर समस्या लिएर एकचोटि 5,000 रुपियाँ खर्च गरेर सदस्य भइसकेपछि मेरो परिवारलाई यस्तो समस्या भयो भनेर आइसकेपछि गुरुजीले दबाई दिनुभयो, हामीलाई दिनु पनि भएको छ होइन। अब उपचार पनि फ्री, अब धेरै खर्च छैन। समलमा अन्त भयो भनेदेखि अब 50-60 हजारको खर्च निक्लिने जस्तो देख्छौँ हामीले। अन्त गरे अब आएर भोगेको मान्छेहरू हो हामी, त्यो यति उति भन्ने छैन। हाम्रै हिसाबले अब 150, 5 रुपियाँ 10 रुपियाँ जति राखे पनि गुरुले यो यति राख उति राख भन्नु भएको छैन। फ्रीहरू अब त्यस्तै फ्रीको रूपमै जो उपचार गरिदिनु भएको छ होइन, त्यही चाहिँ मन परिरहेछ हामीलाई। यहाँ पनि अब पैसै नभए पनि धनै नभए पनि एउटा फुलको थुङ्गा लिएर आउनु भन्नुभएको छ गुरुजीले। होइन तिमीलाई उपचार यति यो विश्व बनाइदिन्छु, मलाई यति पैसा ल्याऊ उति पैसा ल्याऊ भन्नुभएको छैन यहाँ होइन। हामीले त्यस्तो पनि धेरै ठाउँमा पहिला ठाउँ ठाउँमा भेट्यौँ, ल यति उपचार गरिदिन्छु यतिले होइन म तेरो निकुलो शुद्ध बनाइदिन्छु, तर हामीले कबुल गरेर दिन्छु पनि भन्यौँ। कति त पहिला ठाउँमा त अब दिन्छु भन्दाखेरि पनि विश्वकै नभएपछि दिने कुरो पनि भएन। तर खर्च एकचोटि जाँदा केही नभने अब 10,000 20,000 अब यहाँको जस्तो पूजा हुने हो भने त हामी त त्यो कुरा गरेर साध्य नै छैन कि, त्यो काहीँ हामी उपचारै गर्न सक्दैनौँ जस्तो लाग्यो कि मलाई यहाँ आइसकेपछि। अन्त चाहिँ यस्तो खालको पूजा हुने हो भने हामी त गर्नु सक्दैन त्यसमाको लागि। अहिले चाहिँ एकदम अब हामीलाई चाहिँ एकदमै राम्रो भइराखेको छ यहाँ चाहिँ। अब यहाँ आइकन चाहिँ अहिले अब नानीहरूलाई पनि ठिक भइरहेछ, मेरो बुढीलाई पनि ठिक भइरहेछ। अब अन्त गएर उपचार गरेर पनि मन्त्र पनि पाइएको थिएन यस्तो, अब उपचार गरेर राम्रो भए पनि अब यहाँ आएपछि गुरुजीले 6-7 कति 7-8वटा मन्त्र पाइसक्यो होइन। आफ्नो त्यो बान्ने जिउ बान्ने मन्त्रहरू आफ्नो सुरक्षा गर्नको लागि हामीलाई अब सुविधाहरू चाहिँ एकचोटि सदस्य बनेर ऊ भइसकेपछि सुविधाहरू चाहिँ धेरै नै छ भनौँ यहाँ चाहिँ।
हजुरले हस्पिटलमा लगभग कति खर्च गर्नुभयो?
हस्पिटलमा त लग्यो भने अब रोगै त्यति देखाउँदैन थियो, अनि हस्पिटल लग्यो अब हस्पिटल भन्दा पनि मैले त धामी झाँक्रीमै धेरै उ गरेँ।
धामी झाँक्रीमै बेसी जानुभयो, बोका भाले समेत काट्नुभयो होइन? जय होस् टिभीको कार्यालयमा चाहिँ के काट्नुभयो?
धेरै। यहाँ चाहिँ जय होस् टिभीको कार्यालयमा चाहिँ अब गरा पूजा गर्नु पर्यो, यताउति गर्नु पर्यो भने अन्त त यता यो बोका भाले भन्थ्यो, यहाँ त कुबिन्डोबाट गरिदिनु हुँदो रहेछ होइन गुरुजीले।
कुपिन्टोबाट पनि पूजापाठ हुँदो रहेछ।
अब हुँदो रहेछ। हामीले यहीँ नै आएर अब मैले धेरै ठाउँमा गएँ तर त्यस्तो कुबिन्डोबाट यस्तो बलि दिएर पूजा भएको देखेको थिएन, यहीँ आएर मात्र देखेको मैले। तर त्यो सरलबाट पनि हुँदो रहेछ भन्ने थाहा पाइयो। जय होस् टिभीमा हामी चाहिँ जोडेपछि चाहिँ थाहा भयो त्यो।
बलि प्रथालाई रोक्दै पोथी पूजामा विभिन्न रोगहरूको समस्या समाधान तान्त्रिक एवं ज्योतिष गुरु हरि बोहराज्यूले कुपिन्डो र नरिवलबाट पनि गर्दै आउनुभएको छ र यसमा समस्याहरू पनि समाधान भइरहेका हामीले देखेका छौँ। तपाईँको परिवारमा चाहिँ समस्या 100मा कति पर्सेन्ट कम भयो?
100मा त अहिले लगभग लगभग 80% जति त राम्रो हुँदै आएको छ।
हजुर, तपाईँ खुसी हुनुहुन्छ?
म एकदम खुसी नै छु।
घर परिवारमा कुलदेवताको दोष र पितृदेवताको दोष देखेर पनि जय होस् टिभीको कार्यालयमा समस्या समाधानको खोजीमा आउनुभएको थियो। अहिले ती समस्याहरू के कस्ता भइरहेका छन्?
अहिले त्यो समस्याहरू हल एकदम राम्रो ठिक भइराखेको छ। कुलको पूजा गर्न पनि अब हुन त मलाई पनि यस्तो बलि पूजा गर्नु मन लाग्दैन। हामीले पनि अब मैले एकचोटि त बलि पूजा एकचोटि के अहिले अब यस्तो मन्दिरतिर भाले भाग्ने ऊ गर्ने यस्तो फलाना देउता बिग्रेको छ त्यसलाई भाले बोका भाग भन्थे, त्यस्तो गरेर दिक्क वाक्क भएर मैले त्यो काटमार चाहिँ मैले पनि छोडिदिइसकेँ। अहिले चाहिँ अब परम्परादेखि आइराखेको देवली चाहिँ अब बुवा हुनुहुन्छ अनि अब देवलीमा चाहिँ बलि नै दिने गरेको छ हाम्रो होइन। अब हामीले पनि अस्ति अब यहाँ देवली हेऱ्यौँ, हाम्रो गुरुहरूको र ज्यूको देवली हेर्दाखेरि चाहिँ कुबिन्डोबाट पनि हुँदो रहेछ होइन। अब हाम्रो चाहिँ अब परम्परादेखि चलिआएको भनेर बोका नै दिनुहुन्छ। अब हामी अन्त बिमारी भएर गयो भने कुल दोष लागेछ यस्तो भन्थे, तर बुझाइदिने यस्तो भएको छ भनेर अब हामी त सकेसम्म हामीले जानेको बुझेको हाम्रो अब पूजाआजा त गर्ने, अब हाम्रो घरकै पनि धामीहरूले नै आफूले कसरी बुझाउनुपर्छ र कसरी के गर्नुपर्छ भनेर उहाँहरूले पनि नसिकाइदिने हामीलाई होइन। हामीले यहाँ आइकन हामीले कुलको पूजा कसरी गर्नुपर्छ, कुन विधिबाट जानुपर्ने रहेछ, के गर्नुपर्छ, 6 महिनामै मलाई धेरै नै ज्ञानहरू पसिसक्यो होइन, धेरै ऊ भयो। अब त्यसको लागि मेरो परिवारहरू, मेरो अब दाजुभाइ बन्धुहरूलाई पनि एकचोटि म त जय होस् टिभीमा चाहिँ ल्याएर चाहिँ कुलको पनि के विषय रहेछ, कस्तो रहेछ भन्ने मलाई त्यो सिकाउँछु भन्ने मेरो धारणा छ।
अन्त्यमा जय होस् टिभी हेरेर बस्ने सम्पूर्ण श्रद्धालु भक्तजनलाई के भन्न चाहनुहुन्छ र तान्त्रिक एवं ज्योतिष गुरु हरि बोहराज्यूलाई के भन्नुहुन्छ?
ज्योतिष हरि बोहराज्यू गुरु, हाम्रो गुरुज्यूलाई चाहिँ धेरै धेरै हामीले त भगवानै भेटायौँ उहाँको हामीले लागि चाहिँ होइन। हामी धेरै धेरै धन्यवाद। हामी अब त्यो धेरै नै हामीलाई नै ऊ छ होइन, धेरै धन्यवाद दिन चाहन्छौँ हामीलाई। अब यस्तो समस्याहरूबाट अब अहिले चाहिँ हामीले चाहिँ एकचोटि अब हामीले 5000 खर्च गरेपछि हामी त्यहाँ आउनु जानु भनेको त त्यो ऊ नै हो होइन। अब निःशुल्कको जस्तो हामीलाई उपचार गरिदिइरहनु भएको छ गुरुज्यूले होइन। र मेरो आफन्त भनौँ, मेरो दाजुभाइ साथीभाइ जसले मलाई चिन्नुहुन्छ होइन, अब त्यसको लागि चाहिँ धन्न भए पनि एउटा फुलको थुङ्गा लिएर आउनुहोस् होइन। एकचोटि तपाईँ युट्युब च्यानल खोलेर हेर्नुहोस्, युट्युब च्यानल खोलेर हरि बोहरा भनेर युट्युब च्यानल खोलेर जय होस् टिभीको ऊ हेरेर हेरिसकेपछि तपाईँलाई मन पर्यो यति होइन, तपाईँलाई इच्छा लाग्यो भनेदेखि होइन, त्यसको लागि मलाई सोद्धा पनि हुन्छ कहाँनिर हो भनेर त्यहीँ सम्पर्क नम्बरहरू पनि हालिदिइरहनु भएको छ होइन, कुन ठाउँ भनेर आएर एकचोटि हेरेर मेरो सबै आफन्तहरू अब मलाई चिन्ने जति साथीभाइ दाजुभाइ भक्तजनहरू जसले पनि यसो हेरेर आउनुहोस् इच्छा पऱ्यो भने भन्ने कुरो हो।
हजुरको अमूल्य समय दिनुभयो, यसको लागि विशेष धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।
भगवानका प्यारा भक्तजन, परिवारमा समस्या परेपछि पीडा अनि त्यो दुःख कसलाई चाहिँ पर्दैन। कुन ठाउँमा गएर समस्या समाधान हुन्छ? आफ्नो परिवारमा परेका ती पीडाको समस्या समाधानको खोजीमा हामी जहाँ पनि पुग्न सक्छौँ र मागेको रकम अनुसार हामी आफ्नो परिवार सत्य हुन्छ भने तिर्न तयार पनि हुन्छौँ। तर विडम्बना, कति ठाउँमा धाइयो, कति हस्पिटल गइयो, हस्पिटलमा रिपोर्ट नर्मल देखाउँछ। धामी झाँक्रीमा गइयो भने बोका भाले मागेरै हैरान बनाउँछन्।
धाउँदा धाउँदा समस्या भने जस्ताको तस्तै रहेको छ। समाधान 100मा 99 पनि हुँदैन। अब के गर्ने त? मर्नु न बाँच्नु अवस्थामा पुगिसक्यौँ। जाउँ जाने ठाउँ कहीँ छैन। भएका सम्पत्ति धामी झाँक्रीलाई खुवाएर सकिसक्यो। हस्पिटल जान्छौँ, समस्या समाधानमा नर्मल देखाइसक्यो। अब जाने कहाँ? जाने बाटो कहीँ पनि छैन। घरमा दिक्क भएर बसेको थिएँ। एक्कासी मोबाइलमा जय होस् टेलिभिजन देखियो। जय होस् टेलिभिजनमा भएका ती बिरामीसँग गरेका संवादका कुराकानी अनि बिरामीलाई गरेका उपचारका विधिहरू हामीले हेऱ्यौँ। जय होस् टिभीमा गरिने त्यो उपचारका विधि मेरो परिवारमा हुने त्यो काम्ने, सोच्ने, ढल्ने 5 वर्षको उमेरदेखि कामेको मेरो श्रीमती 35 वर्ष उमेरसम्मको त्यो पीडाको भोगाई भोगेर बसेको थिएँ। जय होस् टिभीमा गरेका यो विधि विधानले अन्तिम सहारा भने जय होस् टिभी हो भनेर हामी जय होस् टिभीको कार्यालयसम्म आयौँ। जय होस् टिभीको कार्यालयमा आइसकेपछि गुरुदेवलाई भेट्यौँ। मेरो परिवारमा मिलेका ती समस्याको मेल खाएका कुराकानीहरू सम्पूर्ण बुझेरै टिभी हेरेरै आएका थियौँ। जय होस् टिभीमा आएपछि हामीले जम्मा 5000 रुपियाँ तिरेर आजीवन सदस्य बन्यौँ। आजीवन सदस्य बनिसकेपछि हामीले धेरै कुराहरू जय होस् टिभीबाट सुविधा पनि पायौँ, ज्ञानगुणका कुराहरू पनि पायौँ। तन्त्र मन्त्र यन्त्रसँग सम्बन्धित रहेर गुरुदेवसँग ज्ञानगुणका कुराहरू पनि सिक्यौँ। अहिले हाम्रो परिवारमा समस्या 100मा 80% कम भइसकेको छ। जम्मा 6 महिनाको अवधिमा 100मा 80% समस्या समाधान हुनु भनेको हाम्रो लागि ठुलो हो। हाम्रो लागि गुरु भगवान स्वरूप बनेर आउनुभयो। कलियुगमा भगवान हुँदैन भन्छन्, तर हामीले प्रत्यक्ष मानवमा भगवान भेट्यौँ भनेका कुराकानी तपाईँमा जस्ताको तस्तै राखेँ। र मेरो साथमा माताजी नै हुनुहुन्छ, जसले जय होस् टिभीको कार्यालयमा आजीवन सदस्य बनिसक्नु भएको छ। आजीवन सदस्य बनिसकेपछि उहाँले के के सुविधा पाउनुभयो र के के समस्या लिएर जय होस् टिभीको कार्यालयमा आउनुभएको थियो, यिनै कुरालाई प्रसङ्ग जोड्न चाहन्छु। हजुरलाई स्वागत छ जय होस् टिभीमा।
जय होस्, जय होस् टेलिभिजनमा।
हजुरको शुभ नाम?
मेरो नाम कल्पना बास्कोटा।
अहिले केमा व्यस्त हुनुहुन्छ?
म चाहिँ घरमै बस्छु, अलिअलि सन्चो नभएको कारणले गर्दाखेरि। अनि जस टेलिभिजन चाहिँ मलाई एउटा दिदीले, शोभा शाह भन्ने दिदीले, धेरै गाह्रो भयो, हिँड न त तिमी अब जाउँ भन्दाखेरि म 10 वर्ष अगाडिदेखि नै एउटा माता कहाँ गएको थिएँ। उहाँले न एउटा मन्त्र दिनुभयो 10 वर्षसम्म जाँदा पनि, न उहाँले गरेको काम आजसम्म मलाई सफल भएन। र यहाँ आएको म 1 वर्ष हुन लाग्यो, 6 महिना त आउँदै आइनँ, कहिले कहिले आएँ। अहिले चाहिँ रेगुलर आउँदैछु, एकदम रोग निको भएको छ र म आजीवन सदस्य पनि बनिसकेँ। आजीवन सदस्य जय होस् टेलिभिजनमा बनेको एकदम राम्रो लाग्छ मलाई। र महिनामा साबुन पनि पाएँ, दाँत माझ्ने मन्जन पनि पाएँ, ग्यास्ट्रिकको औषधि पनि पाएँ। एकदम खुसी छु। अब अहिलेको जमाना पनि एउटा दबाईलाई त 1000-1200 नतिरिकन पाइँदैन थियो भने जय होस् टेलिभिजनमा आएर रोग पनि सन्चो भयो, त्यसपछि औषधि पनि फ्रीमा पाइयो। आफूले नजानेका कुराहरू गुरुदेवबाट हामीले हरेक वचनहरू पनि सुन्न पाइयो, बुझ्न पाइयो र हेर्न पनि पाइयो। यस्तो राम्रो कुरा त अन्त कहाँ गएर पाइएर र
जय भनी धन हजुर धनको गुरु भनी धन हजुर मनको गुरुदेवको मन आहा ठुलो हजुर गुरुदेवको मन। सेवा धर्म ठुलो हो ठुलो होइन धन, कति ठुलो हजुर गुरुदेवको मन। सेवा धर्म ठुलो हो होइन ठुलो धन, सेवा धर्म ठुलो हो होइन ठुलो धन।
मलाई त आजसम्म थाहा थिएन। र जय होस् टेलिभिजनमा आएपछि धेरै आँखाहरू खुले, धेरै मनहरू खुले। त्यसमा गुरुदेवदेखि एकदम हार्दिक नमन गर्दछु। म त धेरै खुसी छु।
भगवानका प्यारा भक्तजन, जय होस् टिभीमा आएपछि के के सुविधा पाइयो त? भक्तजनले भनेका सबुत प्रमाणसहित तपाईँ सामु बोलिरहेको छु। जय होस् टिभीमा समस्या लिएर आएका थियौँ।
समस्याको समाधान त हाम्रो भएको छ। समस्या के के हुन् यसको बारेमा म पछि माताजीसँग सोध्न चाहन्छु। जय होस् टिभीको कार्यालयमा आइसकेपछि विभिन्न आयुर्वेदिक औषधिहरू पाइयो। हरेक महिनाको एकचोटि समस्या अनुसारको परिवारलाई एकजनालाई आयुर्वेदिक औषधि निशुल्क पाइन्छ। साथसाथै गुरुदेवबाट तन्त्र मन्त्र यन्त्रसँग ज्ञान गुणका कुराहरू पाइयो र पूजा विधि विधान सिस्टम तरिका के कस्तो हो भनेर सिक्ने एउटा अवसर पनि पाइयो। यस्तो ठाउँ त कहाँ पाइएला, जय होस् टिभी बाहेक अन्त हामी कहाँ भेटौँला भनेका कुराकानी तपाईँमा जोडिरहेको छु। माताजी, जय होस् टिभीको कार्यालयमा जोडिएको लगभग एक वर्षको अवधिमा 6 महिना मात्र भयो आउन थालेको भन्नुभयो। तपाईँका समस्याहरू चाहिँ के के हुन्?
समस्या चाहिँ मेरो त मेन आमालाई, आमा त 70 वर्ष भइसक्नुभयो, उहाँलाई छोप्ने काम्ने बच्चैदेखि त्यस्तो थियो अरे।
जहिले।
त्यसपछि चाहिँ अनि मैले आमालाई लिएर आएँ। मेन त घरको मेरो आमा हुनुहुन्छ, सासु मम्मी, उहाँलाई लिएर आएपछि अब कम्पाहरू धेरै कम भएको छ, नराम्रो चिजले यस्तो भएको छ भन्नुभएको छ गुरुदेवले। हामीलाई चाहिँ गोकर्ण धाममा गएर नि रातभरि बसेर 12 बजे खोलामा लगेर पनि गुरुले आमाको उपचार गर्नुभयो र त्यसपछि हामीहरूको पनि उपचार भयो। त्यसमा धेरै राम्रो, कति ठाउँ जाँदा पनि हामीले नसकेर हरेक गुरु, हरेक माता, हरेक पिता हामी गएर हाम्रो जति पैसा पनि सबै सकेर अब त गुरु कहाँ आउने त हामीसँग त खर्च पनि नभएर हामी त किनकि साथीभाइले सहयोग गरेर यहाँसम्म आएका छौँ। त्यस कारणले गुरुदेवले भन्नुभएको छ, के भयो हजुरसँग पैसा नभएर, सच्चा मन लिएर आउनुहोस्, म उपचार गरिहाल्छु नि भन्नुभएको भएर हामी त बस भाडा पनि अरूसँग खोजेर आएका छौँ। हाम्रो त भएको पैसा सबै सकिसक्यो, अरू माता कहीँ गएर अरू पिता कहीँ गएर हामीले सबै सकाइसक्यौँ।
तपाईँमा पनि विभिन्न कम्पहरू आइरहेका दृश्यहरू हामीले देखेका छौँ। तपाईँलाई कम्प आएको चाहिँ कति भयो?
र 2 वर्ष जति मात्रै भयो।
कम्प आउँदाको अनुभव चाहिँ के कस्तो छ?
कम्पा आउँदाखेरि जिउ कामेर आउँछ, त्यसपछि केही पनि थाहा हुँदैन, के भने कसो गरेँ त्यति मात्रै थाहा छ मलाई त। म भर्खर सुरुवातमा छु।
जय होस् टिभीको कार्यालयमा आएर विभिन्न समस्याको समाधान गर्दामा तपाईँ कतिको खुसी हुनुहुन्छ?
म त एकदमै खुसी छु। मैले भने नि अब अन्त जाँदाखेरि यति पैसा ल्याउनुहोस् तपाईँको उपचार गर्छु, होइन भने म उपचार गर्दिनँ भनेर एकदम फ्याँकी अगाडि भन्ने मान्छे। के हामी पैसा नभए चाहिँ हामी त्यसै मर्ने, हामीले उपचार पाउँदैनौँ। र हाम्रो गुरुदेवले हामीलाई भन्नुभएको छ, पैसा नभए पनि तपाईँ आउनुहोस्, तपाईँको उपचार म गर्छु भन्नुभएको छ। म यसमा एकदम खुसी छु।
जय होस् टिभी हेरेर बस्ने सम्पूर्ण श्रद्धालु भक्तजन अनि गुरुदेवलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
गुरुदेवलाई अब हामी जस्तै पैसा छैन भनेर बसेका सम्पूर्ण जय होस् टेलिभिजन हेर्ने सम्पूर्णलाई र जति जे नभए पनि यहाँ बरु गुरुदेवलाई भन्नु होला हजुरहरूले, भन्दाखेरि उहाँले बुझ्नुहुन्छ भन्दछु। र गुरुदेवदेखि एकदम खुसी पनि छु। मेरो परिवारलाई सबैलाई उपचार गरिदिनु भएकोमा एकदम खुसी छु।
हस्, विशेष धन्यवाद। भगवानका प्यारा भक्तजन, 10 वर्षदेखि विभिन्न समस्या भोगियो। एउटै माताबाट हामी 10 वर्षसम्म गयौँ। माताले मागेका हरेक सामग्री हामीले दिँदै दिँदै गयौँ, तर हाम्रो खल्तीमा भएका ती पैसाहरू सम्पूर्ण सकियो। गाडी भाडा समेत थिएन। गुरुदेव भाटा आउनको लागि कुनै एउटा आफन्तले चिनाएको मार्फत हामी गुरुदेव भाटा आइपुग्यौँ। जब गुरुदेव भाटा आइपुग्नलाई हामीमा गाडी भाडा समेत थिएन। गुरुदेवले बोलेका ती अमृतमय बाणीमा तपाईँसँग धन छैन त के भयो, तपाईँको पवित्र मन लिएर आउनुहोस् न, तपाईँको लागि उपचार हामी गर्छौँ भन्ने शब्दलाई मध्यनजर राख्दै हामी आयौँ। नभन्दै जय होस् टिभीको कार्यालयमा हामीले त्यस्तै पवित्र मन, स्वस्थ मन, कञ्चन बगिरहेका खोलामा बगिरहेका पानी जस्तै कञ्चन मन भएका गुरुदेव भेट्यौँ। गुरुदेवले बोल्नुभएका त्यो अमृतमय बाणीमा मलाई पहिला त विश्वासै लाग्दैन थियो, जब गुरुदेवको चरणमा परियो। आजसम्म हामीले निःशुल्क रूपमा उपचार पाइरहेका छौँ र गुरुदेवले हामीलाई महिनामा एकपटक मात्र होइन, हाम्रो समस्या अनुसार जति पटक आउँदा पनि आजीवन सदस्य भएको नाताले म मात्र होइन, मेरो परिवारलाई समेत निःशुल्क उपचार गरिदिनु भएको छ भनेका भनाइहरू तपाईँमा जस्ताको तस्तै छोडेर मेरो साथमा अर्को माताजी हुनुहुन्छ। म माताजीबाट लागि हजुरलाई स्वागत छ जय होस् टिभीमा।
जय होस्।
हजुरको शुभ नाम,
पुष्पा
कहाँदेखि आउनुभयो?
घर चाहिँ मेरो तामाकोशी गाउँपालिका वार्ड नम्बर 4 हो। अहिले बसाइ चाहिँ भक्तपुर हो।
जय होस् टिभीको कार्यालयमा जोडिनुको हजुरको मुख्य कारण?
मुख्य कारण त अब छोप्ने काम्ने, अब धेरै ठाउँमा पहिला धेरै ठाउँमा गयो उपचार गर्नलाई, काम ठिक भएन। पहिला बच्चापनदेखि नै 5 वर्षदेखि नै छोप्ने काम्नेहरू धेरै समस्याहरू भइरहेको थियो। धेरै ठाउँमा गयौँ, कहीँ गएर निको भएन। पछि आएर अब जय होस् टिभीको उसमा अब धेरै विरक्ति भएँ म त। अब यहाँ बसेर जति दुःख गर्दा पनि नहुने, जति पैसा कमाए पनि फाटो नआउने, अब एकतिरबाट कमायो भने अर्कोतिरबाट जाने, अब आज एउटा काम गर्छु भनेर सोचेको छ भने भोलि अर्को काम बिग्रिने, अनि अब सानो खर्चले काम बन्थ्यो भने धेरै खर्च लाग्ने, अब आँटे सोचेको कामहरू कुनै पनि सफल नहुने, जता पनि अब झगडा लफडा, अब घर परिवारमा त्यस्तै कसैको परिवारसँग मन नमिल्ने त्यस्तो हुन्थ्यो। अनि कहाँबाट कहाँबाट यो च्यानल हेर्नमा पुगेँ म। हेरिसकेपछि जस्तो मेरो घरमा समस्या थियो त्यस्तै समस्या नै गुरुको वचन बाणी सुनिसकेपछि अनि हामीले अब एक आपसमा परिवारमा सेयर गऱ्यौँ। सेयर गरिसकेपछि यो जुन समस्या थियो मेरो परिवारमा, नानीमा भएको समस्या, ममा भएको समस्या, अब जो सम्पूर्ण हाम्रो परिवारमै भएको समस्या बुझ्दाखेरि चाहिँ अब यस्तो नराम्रोको कारणले पनि यस्तो हुँदो रहेछ, अब सत्य ठाउँ नभेटाएर पो हामीले यस्तो गाह्रो भएको रहेछ भन्ने हिसाबले अनि हामीले तुरुन्तै फोन गरेर अनि आयौँ। अनि यहाँ आएपछि अब धेरै समस्या ठिक भयो। गुरुले भन्नुभएको छ कि नियम छिटो खोज्यो भने त राम्रो हुँदैन, नियम र सिस्टममा चल्दै जानुभयो भने, नियम र सिस्टम कानुनमा चल्नुभयो भनेदेखि एकदम राम्रो हुन्छ भन्नुभयो। अनि अब औषधि उपचार पनि दिइरहनु भएको छ। मेरो टाउको पोल्ने पनि धेरै समस्या थियो, तेल दिनुभयो गुरुले। त्यो तेल लगाएपछि टाउको पोल्ने समस्या पनि हरायो। यो खुट्टा घुँडाहरू झमझमाउने, अब यस्तो कुखुराहरू धेरै दुख्ने, यो ढाड बिहान उठ्दाखेरि ढाड उठ्न सक्दैन थियो, त्यति समस्या थियो। अनि त्यो पनि औषधि दिनुभयो, त्यो लगाएर त्यो पनि अहिले ठिक समस्या, धेरै समस्या हल छ।
कति वर्ष भएको थियो हजुरलाई यस्तो समस्या भएको?
मलाई त धेरै वर्ष भयो, म 5 वर्षकोदेखिबाट, मलाई थाहा भएको चाहिँ 5 वर्षदेखिबाट हो काम्ने आएको। अनि 5 वर्ष अनि 8 वर्षमा पनि धेरै कामेँ म। 12 वर्षमा काम्दाखेरि त म पाखामा घाँस काट्न गएको थिएँ। अब नाम त किन खुलाउन, म पछि खुलाउला होइन। आफ्नै मान्छेले अब यस्तो यो नराम्रो कहाँबाट के भयो भनेर मेरो मुखमा पिसाब गरिदिनु भएको त्यो दिन पनि अब भुल्न सकेको छैन होइन। अब त्यस्तो त्यस्तो समस्या, धेरै समस्याबाट आएँ। त्यहाँबाट 12 वर्षमा त्यस्तो भयो। 12 वर्ष 13-14 वर्ष भएपछि घर छोड्नुपर्ने बाध्यता पनि भएँ। घर छोडेर पराई घरमा गएँ। अब घर परिवारबाट धेरै उपचार पाएँ।
लगभग कति खर्च गर्नुभयो उपचारको लागि?
खर्च त धेरै खर्च, जति वर्षको म उमेरको भएँ त्यति खर्च भयो होला मेरो ज्यान शरीरमा। पैसा धेरै खर्च पैसा भयो। अनि
भगवानको प्यारा भक्तजन, 5 वर्षको उमेरमा लागेको यो रोग लगभग अहिले 30-38 वर्षको उमेरमा पुगे। परिवारमा गरेका दुर्व्यवहार, समाजले गरेको दुर्व्यवहारले सहन नसकेर घर छोड्न बाध्य पनि भए। समाजका मान्छेहरूले विभिन्न कुराहरू काटे। ती समाजले गरेका दुर्व्यवहारले मलाई कता कता मर्ने मन त लाग्यो। एकचोटि पाएको जीवन त हो, मरेर के गर्ने, केही गरेर देखाउनु छ भन्ने हिम्मत पनि ममा आयो र घर छोड्न बाध्य भएँ। घर छोडेर काठमाडौँसम्म छिरेँ। काठमाडौँ छिरेपछि विभिन्न ठाउँ माता पिता रानी झाँक्री हस्पिटलहरू गएँ, तर समस्या समाधान भएन। र अहिले जय होस् टिभीको कारोबारमा जोडेको 4-5 महिना भयो। समस्याको समाधानको खोजीमा हिँडिरहेको छु र 100मा 80% कम भइसकेको छ र अरू समस्या पनि जय होस् टिभीबाट समस्या समाधान हुन्छ भन्ने पूर्ण आशा राखेको छु। हामी पनि पूर्ण आशा गर्छौँ कि सत्यकाली भगवती माताको मन्दिरमा आएपछि काम्ने, छोप्ने, ढल्ने रोगको समस्या 100मा 100% समाधान हुन्छ। उहाँको समस्या 80% त समाधान भइसकेको छ, बाँकी 20% पनि पुरा निको छिटोभन्दा छिटो हुन्छ भन्ने पूर्ण आशा राखेका छौँ र माताजीका पनि लाग्छौँ। समस्या समाधान हुँदाखेरि कतिको खुसी हुनुहुन्छ?
समस्या त धेरै नै समस्या समाधान भयो भन्नु मैले अहिले नै। टाउको पोल्ने, यसो घुँडा दुख्ने, अब धेरै समस्या थियो मेरो सासू ससुराहरूमा, मेरो सम्पूर्ण फ्यामिली 7 जनाको परिवारमा नै धेरै समस्या थियो। अनि औषधि खाएपछि अहिले अब बुवा आमा पनि सकुशल हुनुहुन्छ, मेरो घर फ्यामिली सकुशल हुनुहुन्छ। म त जस्तो पीडा पनि म त सहन सक्थेँ, म जस्तो पनि सहेर आएको थिएँ, तर मेरो लालापालामा धेरै गाह्रो थियो।
मेरो ठुलो नानी ठुलो छोरी धेरै समस्यामा थियो, अहिले छोरी पनि धेरै सुधार भएको छ। ऊ सुधार भएको देखेर मलाई त आधी रोग त त्यत्तिकै बिसेको हुन्छ होला जस्तो फिलिङ लाग्छ। घर परिवारमा बच्चा बच्चीहरूमा राम्रो सुधार हुँदाखेरि, राम्रो ज्ञान राम्रो सत्य बाटो हिँड्दाखेरि चाहिँ आफै के अब 20% रोग त मैले त त्यत्तिकै हराउँछ होला जस्तो त्यस्तो लाग्छ। अहिले नानीमा धेरै सुधार आएको छ, नानीबाट म धेरै खुसी छु। सबै दुइटै नानीहरू काम छन्, अर्को सानो नानीको त पालै आइपुगेको छैन, अब यहाँ खासै आइपुगेको छैन। ठुलो नानी चाहिँ अब धेरै राम्रो सुधार, अब यस्तो होला, अब यो बाटोमा यो हिँड्ला जस्तो मलाई अब लागेको थिएन। मैले अस्ति गुरुले वचन दिनुभयो, अब आजसम्म तिम्रो बाबा मम्मीले जे गर्नुभयो गर्नुभयो, अब आजबाट चाहिँ तिम्रो बाबा म पल्टेँ, अब तिम्रो बाबा मम्मीले गर्ने जिम्मेवारी मैले दिन्छु तिमीलाई भन्नु। म धेरै खुसी छु। म आजसम्म कुनै उसमा पनि म आफ्ना आफन्तमा पनि कहीँ नगएर यो ठाउँमा आउन पाउँदाखेरि, यो ठाउँ यस्तो सुविधा पाउन पाउँदाखेरि म त भगवान्कै काखमा छु।
सबको दुःख आफ्नै हो ठानेर हिँड्नुहुन्छ औषधि बाँडेर गुरुदेवको मन। सबको दुःख आफ्नै हो ठानेर हिँड्नुहुन्छ औषधि बाँडेर गुरुदेवको मन।
अब गङ्गाजल गौमाताको मूत्र पनि त्यति पवित्र हुने थिएन होला, गुरुको मन त्यति पवित्र मन भेटाएँ, ज्योति पानी पनि त्यति पवित्र हुँदैन होला, बरु त्यति पवित्र गुरुको मन भेटाएँ। यसमा म धेरै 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 खुसी, एकदमै खुसी छु म त।
अन्त्यमा जय होस् टिभी हेरेर बस्नुहुने श्रद्धालु भक्तजन अनि गुरुदेवलाई के भन्नुहुन्छ?
गुरुदेवलाई त भने मैले अब एकदम पवित्र मन हुनुहुन्छ गुरुदेव, यतिको गुरु पाउनु भनेको हामीले अघिल्लो जन्ममा पनि राम्रै काम गरेको रहेछौँ क्यारेर यस्तो गुरु हामीले पायौँ। जो कोहीले पनि आउनु होला सच्चा मन लिएर, सच्चा लिएर, घमण्ड अहमता र अहङ्कारलाई त्यागेर सच्चा मन लिएर आउनु होला। हजुरहरूको जस्तो सुकै समस्या पनि हल हुन्छ। यदि अब गुरुलाई पनि भेटाउने मार्फत पाउनु भएन भनेदेखि हामीसँग आफ्ना आफन्तहरूले पनि हामीसँग कुरा राख्नु होला। दुई तिनजना आफन्त त मैले ल्याएर गुरुबाटोमा ल्याएर उपचार गराएर निको बनाएर पनि पठाइसकेँ, फेरि अर्कोजना पनि लिएर आइरहेको छु मैले, फोटोबाट पनि उहाँले गरिदिनु भएको छ। अब गुरुलाई त हामीले कसरी के भन्ने त, उहाँलाई त तिन शब्द नै पनि कसरी सम्बोधन गर्ने भन्ने नै छैन, त्यति खुसी छु म त।
हजुरको अमूल्य समय दिनुभयो, यसको लागि विशेष धन्यवाद। कति निकै पसिना माताजीको अहङ्कारलाई भुलेर सत्य बाटो रोजेर जय होस् टिभीको कार्यालयमा आउनु, तपाईँको समस्या 100मा 100% समाधान हुनेछ। मेरो परिवारमा भएका समस्या, त्यो पीडा अनि ती दुःख ती कष्टहरू त समाधान गरिसकेको छु। तपाईँको परिवारमा पनि कतै मेरो परिवारमा जस्तै परेका पीडाहरू त छैनन्? यदि ती पीडाहरू छन् भने तपाईँ कतै हौतारेर नहिँड्नु, जय होस् टिभीको केन्द्रीय कार्यालयमा आउनुहोस् र तान्त्रिक एवं ज्योतिष गुरु हरि बोहराज्यूबाट समस्या समाधान गर्नुहोस् भनेका भनाइहरू तपाईँमा जोडेँ। भगवान्का प्यारा भक्तजन, म अन्तिम अन्तिम क्षणमा छु र मेरो साथमा आमा हुनुहुन्छ। आमा पनि काम्ने छोप्ने ढल्ने रोगबाट एकदमै पीडित हुनुहुन्छ। थाहा नै छैन कति वर्ष भए, 11 सालको हो, कम्प आउँछ, बुढेसकाल लगाइसक्यो, किन हल्लाको हो मलाई थाहा नै छैन भन्नुहुन्छ। आमाको भनाइ के कस्तो छ तपाईँमा जोड्न चाहन्छु। हजुरलाई स्वागत छ जय होस् टिभीमा।
नारायण जय होस्।
हजुरको शुभ नाम?
श्री विद्या।
कति वर्ष हुनुभयो आमा?
अब 11 सालको हो, कति वर्ष भन्ने भन्न आउँदैन आफूलाई,
कम्प आएपछि कति वर्ष भयो?
यति वर्ष भन्नै आउँदैन। अब एउटा छोरो मरेपछि अनिखेर मलाई कम्पा आउने भएको, म पनि बिरामी भएर एक वर्ष थला परेपछि कम्पा आउने भएको। त्यो रोग अहिलेसम्म कसैले छोड गराउन सकेको छैन। कामना आएको आइछ, आएको आइछ।
अहिलेसम्म हजुर आएको आइछ।
मलाई त थाल बजाइदिए नि काम नआउँथ्यो, हात बजाइदिए नि काम नआउँथ्यो पहिले पहिले चाहिँ। अहिले चाहिँ छोड्दै जाँदाखेरि यो पूजाआजा गरेको अभिषेक गर्ने जल हुन्छ नि, त्यो करम पात्रा जल छर्केपछि चाहिँ यो रामे आमा काम चाहिँ यसलाई छर्किनु हुँदैन नि भन्थे। कसैले कामै नि काम नि एकछिन काम चाहिँ विषय भइहाल्छ नि भन्थे, छर्किन्थे। मलाई काम न त्यो अभिषेक लिने बेला काम नआउँथ्यो जहाँ पनि।
जय होस् टिभीको कार्यालयमा आउनुभएको चाहिँ कति भयो?
पोहोर असारबाट आएको।
यहाँ आइसकेपछि तपाईँको समस्या कतिको समाधान भएका छन्?
मलाई धेरै विषय भएको छ। मैले कलश यात्रा अहिलेसम्म गर्न मैले थाहा पाएर गर्न पाएको थिइनँ। मलाई त धुमधाम स्वर्ग गए जस्तै भयो।
कलश यात्रा भन्ने हजुरलाई अहिलेसम्म थाहा थिएन, जय होस् टिभी कार्यालयमा आएर थाहा पाउनुभयो,
मैले अहिलेसम्म म काहीँ नै मैले गरेको थिएन, गर्न पाइयो म त खुसी गदगद।
खुसी हुनुहुन्छ। यहाँ आइसकेपछि तपाईँले के के सुविधा पाउनुभयो? औषधिहरू निःशुल्क पाउनु भएको छ कि छैन आमा?
औषधि त्यो 5 दिन 6 दिन बसेको कार्यक्रममा 2 वटा दिनु भएको लिएर गएँ, खाएँ, सक्यो पनि।
हजुर, त्यो औषधि खाएपछि समस्या समाधान भए?
मलाई निकै कम्ती भएको छ। यो खुट्टाबाट पोलेर आउने टाउकैसम्म बिल्किने, अनि जिउमा हिँड्ने, बौसीले मात्रै काम छन्, बौसी नभएले किन काम त्यही भयो भन्छन् गाउँमा नि। अब बौसी नै रहेछ र कामै हो कि के थाहा, मलाई थाहा छैन। मैले आँखा हेर्दा हुने भयो के थाहा, अथवा चाहिँ केही जाने छैन।
खुसी हुनुहुन्छ?
खुसी छु, पाएको उल्टा रमाइलो छ मलाई, रमाइलो छ।
रमाइलो लाग्छ।
आफ्नो जिउबाट यो जिउबाट छुटकारा पाउनु पाएँ, मलाई यहाँभन्दा केही चाहिएन,
कम्प हटेदेखि अझै खुसी हुनुहुन्छ।
अझै खुसी छु। अलिक कम्ती भएको छ, कम्ती भएको।
के भन्नुहुन्छ जय होस् टिभी हेरेपछि सम्पूर्ण?
मलाई त उल्टा खुसी छ। अब यहाँभन्दा उपचार गर्ने मान्छे मैले काहीँ पनि भेट्टाउँदिनँ, भेट्टाउँदिनँ पनि, भेट्टा पनि थिएन।
हजुर
म कति ठाउँ गएँ, कति ठाउँ गएँ, कति थोक गरेँ, मेरो 6वटा बाख्राहरू सिद्धियो, प्या नेकोदामको प्याको 6वटा बाख्राहरू सिद्धियो, यही झाँक्री धामी गर्दैमा एक ठाउँ सुत्दैमा सक्यो।
हस्, विशेष धन्यवाद।
त्यस्तो।
भगवान्का प्यारा भक्त बाख्रा पालेको थिएँ, धामी झाँक्री गर्दा गर्दै 6वटा बाख्रै सकियो। के गर्नु, उपचार गर्नै पर्यो। एकल महिला भएपछि गाउँमा अनेकौँ नाम लाएर अनेकौँ शब्द बोलेर हैरानै बनाए, तर एकल महिला भएपछि सबैले हेर्दा रहेछन्। जय होस् टिभीको कार्यालयमा आएपछि मलाई आफ्नै परिवार भेटेको जस्तो अनुभव भयो। कलश यात्रा भन्ने के हो मलाई थाहा नै थिएन। जय होस् टिभीको कार्यालयमा आएर गर्न पाएको यो कलश यात्रामा म एकदमै खुसी छु। र कलश यात्रा मात्र होइन, मेरो शरीरमा 11 सालदेखि आएका यी कम्पहरू अहिले समाधान भएका छन्। हात गोडा दुख्थ्यो, जोर्नी दुख्थ्यो, ती पनि समस्या समाधान भएका छन्। अहिले अलिअलि खोकी लाग्छ, खोकीको पनि गुरुदेवबाट समस्या समाधान हुन्छ भन्ने आशा राखेको छु भनेका आमाको भनाइहरू तपाईँमा जस्ताको जस्तै राखेँ। विभिन्न रोगबाट पीडित रहेका भक्तजनहरू विभिन्न ठाउँमा धामी झाँक्री लाउँदा लाउँदा अक्क दिक्क भएर अब त मरिन्छ क्या हो भन्ने अवस्थामा पुगेका पनि हुन्छन्। हस्पिटल जान्छन्, रिपोर्टहरू नर्मल छन्, धामी झाँक्रीमा जान्छौँ, बोका भाले माकेरै हैरान हुन्छन्। नदिउँदा आफ्नो समस्या समाधान हुन्छ कि भन्ने आशा लाग्छ, दिउँ त भएका सम्पूर्ण सम्पत्ति सकिसकेका छन्। त्यस्तै भन्दै आउनुहुन्छ धेरै जसो जय होस् टिभीको कार्यालयमा भक्तजनहरू। र आज पनि यस्तै प्रसङ्गहरू तपाईँमा जोडे। विभिन्न रोगबाट पीडित हुनुहुन्छ र समस्याको समाधानको खोजीमा हुनुहुन्छ, विशेष गरी काम्ने, सोप्ने, ढल्ने जस्ता र कुल देवता, पितृदेवता र पितृदोष हटाउने जस्ता विभिन्न तान्त्रिक एवं वैदिक विधिका उपचारहरू गर्नु परेमा जय होस् टिभीको स्क्रिनमा बगिरहेको नम्बरलाई एकैछिन रोक्नुहोस् र समस्या समाधानका लागि फोन गर्नुहोस् भन्दै म यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। तपाईँहरूमाझ पुनः अर्को कार्यक्रममा नयाँ प्रस्तुतिको साथमा उपस्थित हुने बाचाका साथ यतिन्जेलसम्म क्यामेरामा साथ दिने बहिनी ज्योति बोहरा र भाइ विकास काखलाई विशेष धन्यवाद दिँदै बिदा हुन्छु। तपाईँहरू सम्पूर्णको बाँकी समय शुभ बितोस्। हस्त जय होस्।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।